पानी पर्यो भनेर बहाना गरेर आराम गर्दा हुन्थ्यो नि त।
हुन्थ्यो।
बिचरा के शब्द पुग्ने कुराहरू उहाँ पकाउँछ भनेर आज होइन।
मेयर साहब यतिखेर खोलातिर झर्दै हुनुहुन्छ।
हाम्रो मेयरज्यूलाई हेर्छु, बिचरा आज त शनिबार यत्रो पानी छ, एउटा पानी पर्यो भनेर बहाना गरेर आराम गर्दा हुन्थ्यो नि त।
हुन्थ्यो।
बिचरा के शब्द पुग्ने कुराहरू उहाँ पकाउँछ भनेर आज होइन आउनुभयो।
हो।
अनि यसरी एउटा मान्छे, एउटा कर्मशील प्राणी यसरी अगाडि आउँछ भने आफूलाई ओछ्यानमा मजा आउँदैन रहेछ क्या। एउटा मेयर नेतृत्व यसरी, एउटा मेयर यसरी आएर खोलामा दुई तिनवटा जाली लायौँ भने पनि धेरै सेभ गर्न सक्छौँ भनेर अगाडि आइसकेपछि ओछ्यानमा बस्नु मन लाग्दैन।
त्यही त मेयर साहबले बेला मौकामा चाहिँ हाम्रो पनि चाहना के हो भने बिसाइदिनु भएदेखि होइन, रेस्ट पनि त चाहिन्छ नि त शरीरहरू त होइन।
चाहिन्छ। उहाँको फेरि यस्तो बिचरा उहाँले कसैलाई जबरजस्ती आइज भनेर कर पनि गर्नुहुन्न नि त होइन। उहाँ चाहिँ म जान्छु हजुर आउनुहुन्छ भने भनेर भनेको हो। बिचरा अब मन मान्दैन क्या उहाँलाई त झन्, अब उहाँलाई त झन् गर्दा गर्दै त नराम्रो भन्ने यत्तिकै छ होइन। अनि अहिले झन् पानी परिरहेछ, त्यो अलिकति कटान भएको क्षेत्र हो यो होइन।
हजुर। हो हो हो।
यहाँ दुई चारवटा जाली लायौँ भने पनि सेफ हुन्छ भनेर आउनुभएको थियो। गर्ने मान्छेलाई आत्माले मान्दैन क्या, शरीरले सकुन्जेल होइन चाहिँ आत्माले मान्दैन क्या। उहाँ चाहिँ म त्यही भएर उहाँको यो श्रमप्रतिको भावना विचारमा चाहिँ म एकदमै समर्पित छु क्या। यो श्रम गर्ने कुराहरू एकदमै मलाई टच हुन्छ।
हजुर
नेतृत्व हाम्रो धरानलाई राम्रो गर्छु भनेर एउटा कुर्सीमा बस्ने हाम्रो नेतृत्व खोलामा गएर खटिरहनु भएको छ एक्लै भने मेरो पनि शरीरले अहिलेसम्म साथ दिइरहेछ, मेरो आत्माले मानेन भाइ, म कुदेर आएँ।
छ मानेन।
मानेन
हुन्छ
मेरो आत्माले मानेन। मलाई यो यस्तो लाग्छ क्या, मलाई भोलि गएर राजनीति गर्नु पनि छैन, चुनावमा उठ्नु पनि छैन।
छैन।
म बारम्बार भन्छु कुनै पनि हालतले मलाई त्यो बलेको आगोहरू छेउछाउमा बसेर ताप्नु पनि छैन, मलाई ठुल्ठुलो मान्छेहरू छेउमा गएर यसरी फोटो खिच्नु पनि छैन होइन। तर मलाई किन किन यो मेरो मातृभूमि, मेरो ठाउँ प्यारो लाग्छ र हाम्रो नेतृत्व जस्तो मेयर छ उहाँको श्रमको विचार एकदमै मलाई सपोर्ट गर्नु मन लाग्छ। जहिले जहिले म चाहिँ उहाँको यो श्रम विचारलाई चाहिँ जहिले पछ्याइरहन्छु।
निकै पानी कट्यो अहिले चाहिँ, अघि त यहाँ नाङ्न सक्ने स्थिति थिएन।
हुन्छ भैया।